नमस्कार दर्शकवृन्द, बिजनेस न्युजमा स्वागत छ। बिजनेस न्युजको सुरुवातमा यस समयसम्मका बिजनेस हेडलाइन्स। एसियाली विकास ब्याङ्क एडीबीले आगामी आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि 4.8% पुग्ने प्रक्षेपण रहेको अनुमान। यो वर्ष 1.5%मा सीमित रहने। अवरुद्ध निर्माण कार्यहरूका लागि थप एक वर्षको समय दिने सरकारको तयारी। सरकार गुणस्तरहीन नभई सस्तोमा राम्रो कामको पक्षमा रहेको प्रधानमन्त्री ओलीको भनाई। विकास निर्माणको लागि काम गर्ने वातावरण बनाइदिन निर्माण व्यवसायीहरूको सरकारसँग माग। निर्माण व्यवसायलाई प्रतिस्पर्धी र मर्यादित बनाउने महासंघको प्रतिबद्धता। अधिकांश मासु व्यवसायीहरू करको दायरा भन्दा बाहिर। मासुजन्य व्यवसायीहरूको संख्या बढे पनि करको दायरामा ल्याउन नसकेको भनाई। बुधबार नेप्से 7.06 अङ्कले घटेर 1362.98 अङ्कमा कारोबार। सेयरमा लगानीकर्ताहरू अन्यलमा, लगानीकर्ता पछिल्लो पटक बढ्दो ससंकेत। हामी निरन्तर न्युजमा छौँ। एसियाली विकास ब्याङ्क एडीबीले आगामी आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि 4.8% पुग्ने प्रक्षेपण गरेको छ। एसियाली मुलुकको समग्र विकास परिदृश्य सार्वजनिक गर्दै गत आर्थिक वर्षको उत्तरार्धको प्रारम्भमा भूकम्प जाँदा आर्थिक वृद्धिमा कमी आई 3%मा सीमित भएको जनाउँदै ब्याङ्कले आगामी आर्थिक वर्षमा गरिने पुनर्निर्माण र व्यापार तथा पारवहनमा हुने सुधारबाट नेपालको आर्थिक वृद्धि 4.8% पुग्ने अनुमान गरेको हो। यस वर्ष 1.5% मात्रै आर्थिक वृद्धि हुने अनुमान गरिएको छ।
भूकम्प र पूर्वाधार निर्माणका अत्यावश्यक वस्तुको आपूर्तिमा केही महिना उत्पन्न अवरोधका कारण थोक तथा खुद्रा व्यापार, यातायात, पर्यटन र आर्थिक सेवा अवरुद्ध हुँदा कुल गार्हस्थ उत्पादनमा कमी आएको, प्रतिकूल मौसमले कृषि क्षेत्रको विस्तार खुम्चिएको तथा ऊर्जा अभावले औद्योगिक क्षेत्रको वृद्धि पनि अपेक्षित रूपमा हुन नसकेको निष्कर्ष उक्त ब्याङ्कले निकालेको छ। पुनर्निर्माण र पुँजीगत खर्च वृद्धिमा जोड दिँदै उक्त ब्याङ्कका देशीय निर्देशक केचिने योकोयामाले चीन र भारत जस्ता विशाल अर्थतन्त्र भएका मुलुकबाट नेपालले फाइदा उठाउन सक्ने बताउनुभयो।
Economic projections somewhat indicates there's not much change in terms of, when we are talking of structural transformation in the seminar the day before yesterday. But let's hope that something, very, as we discussed, the lower hanging fruits, some investments, some programs may be identified, so really boost something like tourism or accelerating the existing hydropower projects and so on that can enhance the growth rate. So please, this projection is an exercise more or less assuming the status quo, but definitely the country should not be remaining the status quo is the thing to go. I mean, now is the chance to really start doing something.
जलविद्युत परियोजना तथा पुनर्निर्माणका काम तीव्र गतिमा भएमा आर्थिक वृद्धि बढ्ने तर्क गर्दै योकोयामाले खरिद सम्बन्धी प्रक्रियागत जटिलता अन्त्य गर्नुपर्ने बताउनुभयो। विप्रेषणको आप्रवाहमा भएको उच्च वृद्धिका साथ आयातमा भएको कमीले चालु खाता बचत अघिल्लो आवको 4.6%को तुलनामा कुल गार्हस्थ उत्पादनको 5.1%ले विस्तार भएको बताउँदै उहाँले चालु आवमा औसत मुद्रास्फीति बढ्ने जानकारी दिनुभयो। खाद्य पदार्थको मूल्यवृद्धि 11.8% र गैर खाद्य वस्तुको मूल्यवृद्धि 9.5%को औसतमा रहने अनुमान गरिएको बताउँदै योकोयामाले आगामी आर्थिक वर्षमा मुद्रास्फीति 8.2% रहने बैंकको प्रक्षेपण रहेको जानकारी समेत दिनुभयो।
प्रधानमन्त्री केपी शर्मा ओलीले सम्पन्न हुन बाँकी निर्माण कार्यहरूका लागि थप एक वर्षको समय दिने बताउनु भएको छ। भूकम्प र नाकाबन्दीका कारण सम्पन्न हुन नसकेका निर्माण कार्य सम्पन्न गर्न एक वर्षको समयावधि थप्ने तयारी सरकारले गरेको उहाँले जानकारी दिनुभएको छ।
चितवनमा सुरु भएको नेपाल निर्माण व्यवसायी महासंघको 18औं साधारण सभा एवं रजत जयन्तीको उद्घाटन समारोहलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री ओलीले निर्माण व्यवसायको माग अनुसार एक वर्षको समय थप गरिने आश्वासन दिनुभएको हो। भूकम्प र नाकाबन्दीले आपूर्ति असहज बनेको बताउँदै उहाँले काबु बाहिरको परिस्थितिमा कसैले केही गर्न नसक्ने भए पनि एक वर्षको समयलाई अधिकतम मानेर सकेसम्म चाँडै निर्माण सम्पन्न गर्न व्यवसायीहरूलाई आग्रह गर्नुभयो।
हाम्रा निर्माण कार्यहरूलाई, नियमित कार्यहरूलाई भूकम्पले प्रभावित गरेकै हो। आपूर्ति व्यवस्थाले हाम्रो नियमित निर्माण कार्यहरूलाई प्रभावित गरेकै हो। त्यस्तो अवस्थामा समयमा काम टुङ्ग्याउन यो सम्भव हुँदैन थियो। त्यसकारण परिस्थितिलाई ध्यानमा राखेर काबु बाहिरको परिस्थिति आएको हुनाले कसैले 3 महिनाभित्रमा सिद्ध्याउनु होला, कसैले 6 महिनाभित्रमा सिद्ध्याउनु होला, कसैले, तर अधिकतम रूपमा एक वर्षभित्र तपाईँहरूले सिद्ध्याउनुहुन्छ भने एक वर्षभित्र तपाईँहरूलाई म्याद थपिदिनु पर्छ भन्ने मेरो राय हो।
त्यस अवसरमा प्रधानमन्त्री ओलीले सरकार गुणस्तरहीन नभई सस्तोमा राम्रो काम गराउन खोज्ने उल्लेख गर्दै निर्माण व्यवसायीहरूले गुणस्तरीय निर्माण कार्यलाई विशेष प्राथमिकता दिनुपर्नेमा जोड दिनुभयो। महत्त्वपूर्ण निर्माणका लागि दक्ष प्राविधिक खाँचो पर्ने आवश्यकता औँल्याउँदै उहाँले त्यसका लागि विज्ञान प्रविधिको कलेज खोल्ने तयारीमा सरकार रहेको समेत जानकारी दिनुभयो। सरकार अब निर्माणमा जुटेको भन्दै उहाँले सडक बन्द गर्ने, नाका बन्द गर्ने र ताला लगाउनेलाई सरकारले नछोड्ने पनि चेतावनी दिनुभयो।
यो हाम्रो देश हो, हामीले बनाउने हो, यो हाम्रा बाटा हामीले हिँड्ने हो। हाम्रा बाटा खल्ट्याङ खुल्टुङ भयो भने यो चाहिँ ठेकदार हो, यसको जिउ दुखाउनु हुँदैन त भन्दैन त गाडीले, कसैलाई पनि खराब बाटोले छोड्दैन। त्यसकारण हामीले राम्रा बाटा बनाउनुपर्छ। नाम नै पक्की बाटा, तर अत्यन्त कच्ची त गर्न हुँदैन। पक्की बाटो बनाउने ठेक्काले नै बाटो चाहिँ कच्ची बनाइदिन्छ।
सरकारको नेतृत्व आफूले गरेपछि तराई आन्दोलन मत्थर भएको र छिमेकी देशसँग कूटनीतिक सम्बन्ध राम्रो बनेको प्रधानमन्त्री ओलीको दाबी थियो। उहाँले सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र देश नेपाल भएकोले यसको गौरव र स्वाभिमान उच्च राख्न सरकार सदैव कटिबद्ध भएर लाग्ने प्रतिबद्धता पनि दोहोर्याउनुभयो। आफ्नो हालै सम्पन्न चीन भ्रमण सफल भएको दावी गर्दै उहाँले चीनसँग बोल्दा भारतले देख्ला र भारतसँग बोल्दा चीनले देख्ला भन्ने परम्पराको अन्त्य भएको समेत जिकिर गर्नुभयो। दुवै छिमेकी मुलुकसँग सुमधुर सम्बन्ध राख्ने भूपरिवेष्टित मुलुक भएको नाताले नेपालले पारभानको अधिकार दुवैसँग लिन सकिने धारणा व्यक्त गर्नुभयो।
कसैसँग न्यु खोज्ने, जरी खोज्ने, झमेला गर्ने त्यो हाम्रो हितमा हुँदै हुँदैन, हामी गर्दै गर्दैनौँ। त्यो कसैको हितमा हामी सोच्दा पनि सोच्दैनौँ। तर नेपाल एउटा सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र देश हो। यसका हितहरूलाई तलमाथि पर्न दिन सकिँदैन र यसको गौरव, यसको स्वाभिमान उच्च राखिन्छ।
सोही अवसरमा प्रधानमन्त्री ओलीले महासंघको रजत जयन्ती प्रतीकको लोगो सार्वजनिक गर्नुभएको थियो भने महासंघको स्मारिकाको विमोचन समेत गर्नुभयो। यस्तै महासंघलाई महत्त्वपूर्ण सहयोग गर्ने सङ्घ संस्था तथा व्यक्तिहरूलाई प्रशंसा पत्र पनि वितरण गर्नुभएको थियो। बिहिबारसम्म चल्ने महासंघको साधारण सभामा देशभरिबाट 1200 भन्दा बढी प्रतिनिधि एवं पर्यवेक्षकको सहभागिता छ।
निर्माण व्यवसायीहरूले विकास निर्माणको लागि काम गर्ने वातावरण निर्माण गर्न जोड दिएका छन्। विकास निर्माणमा बजेट विनियोजन भए पनि काम हुन नसकेको भन्दै निर्माण व्यवसायीहरूले विकास बजेट खर्च गर्न सक्ने खालको नीतिगत तथा राजनीतिक वातावरणको माग गरेका छन्।
चितवनको सौराहामा बुधबारदेखि सुरु भएको निर्माण व्यवसायी महासंघको 18औं साधारण सभाको उद्घाटन गर्नुहुँदै प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकको विकास निर्माणको जिम्मा निर्माण व्यवसायीहरूको हातमा रहेको बताउनुभयो। प्रधानमन्त्री ओलीले राष्ट्रिय गौरवको आयोजनादेखि मुलुकको महत्त्वपूर्ण पूर्वाधारको विकासको लागि सरकारले निर्माण व्यवसायीहरूलाई साथ लिएर अघि बढ्ने बताउनुभयो।
यो देश निर्माण गर्ने कुरामा तपाईहरुको यो व्यवसाय पनि हो र तपाईहरुको यो सेवा हो देशका निम्ति। म आग्रह गर्न चाहन्छु तपाईहरुलाई, सरकारको तर्फबाट गर्नुपर्ने कामहरू त्यसमा तपाईहरुले हामीलाई देखाउनुहोस् कहाँनिर के गर्नुपर्छ, त्यो हामी गर्छौँ।
उहाँले इन्धन लगायतको अत्यावश्यक वस्तुहरूमा भएको कालोबजारी र कृत्रिम अभाव सिर्जना गर्नेलाई सरकारले कडा कारबाही गर्ने चेतावनी दिँदै तस्करी, कालोबजारी र भ्रष्टाचारीलाई कुनै पनि अवस्थामा उन्मुक्ति नदिने बताउनुभयो।
पर्याप्त इन्धन पाइएन जस्ता कुराहरू अथवा कालाबजारी भइरहेको छ भन्ने कुराहरूको गुनासो छँदैछ। यसलाई तुरुन्तै हामी निर्ममताका साथ, कडाइका साथ नियन्त्रण गर्नेछौँ। यो कुरा यस्ता पक्षहरू, यस्ता व्यवहारमा संलग्न कसैले पनि पहिले नै सुनेर त्यसबाट अलग भइहाले हुन्छ, नत्र हामीले कडाइका साथ कदम चाल्नै पर्ने हुन्छ देशका निम्ति। तस्करी, कालाबजारी जस्ता कुराहरूलाई हामी सहँदैनौँ।
उपप्रधानमन्त्री तथा भौतिक योजना विकास मन्त्री विजय कुमार गच्छेदारले निर्माण व्यवसायलाई गुणस्तरीय र प्रतिस्पर्धी बनाउन सक्नुपर्ने बताउँदै व्यवसायीहरूले हिजोको गलत छाप हटाउन सक्नुपर्ने बताउनुभयो।
हाम्रो विकास निर्माणको पूर्वाधारमा हामी कहाँ छौँ, कति हामी निर्भर छौँ, हाम्रो नेपाल कति स्वतन्त्र भएर पनि हामी आर्थिक दृष्टिकोणले कति निर्भर, आत्मनिर्भर छौँ, हामी कति आफ्नो खुट्टामा उभिएका छौँ, बल्ल थाहा भयो। मलाई लाग्दछ सम्पूर्ण नेपाली जनताको आँखा खुलेको छ। यी घटनाहरूले तपाईँ हामीलाई सबक दिएको छ।
कार्यक्रममा निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचनले देशको विकास र समृद्धिको लागि काम गर्ने व्यवसायलाई सरकारले व्यवस्था गरेको बताउँदै निर्माण व्यवसायलाई प्रतिस्पर्धी र मर्यादित बनाउन तयार रहेको बताउनुभयो।
समयमा निर्माण कार्य सम्पन्न गर्न नसकेको कारण दर्शाई सार्वजनिक निकायले निर्माण कम्पनीलाई कालो सूचीमा राख्ने सूचना प्रकाशित गरी निर्माण क्षेत्रमा त्रास फैलाई व्यवसायलाई निरुत्साहित गर्ने कार्य तत्काल रोक्न सम्बन्धित निकायलाई आवश्यक निर्देशन जारी गर्न र साना ठुला सबै निर्माण आयोजनामा कम्तीमा एक वर्ष ब्ल्याङ्केट रूपमा म्याद थप गर्न पनि सम्माननीय प्रधानमन्त्रीज्यूसँग म अनुरोध गर्न चाहन्छु।
कार्यक्रममा वरिष्ठ निर्माण व्यवसायी तथा सभासद विक्रम पाण्डेले नेपालको विकास निर्माणलाई सरकारले गम्भीर रूपमा लिन नसकेको बताउँदै विकास आयोजनाहरू हचुवाको भरमा भन्दा पनि प्रशस्त गृह कार्य गरेर ल्याउनु पर्ने बताउनुभयो। कार्यक्रममा नेपाल निर्माण व्यवसायी महासंघका पूर्व अध्यक्ष यक्षध्वज कार्की, जयराम लामिछाने, शकुन्तलाल हिराचन, विभिन्न राजनीतिक पार्टीका सभासद तथा राजनीतिक कर्मीहरूले मुलुकको निर्माण क्षेत्रको अवस्थाको विषयमा चर्चा गरेका थिए। कार्यक्रममा उत्कृष्ट निर्माण व्यवसायी तथा निर्माण कम्पनीहरूलाई सम्मान समेत गरिएको थियो।
नेपाल निर्माण व्यवसायी महासंघले उत्कृष्ट निर्माण कम्पनी तथा व्यवसायीहरूलाई सम्मान गरेको छ। चितवनको सौराहामा आयोजित कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओली र उपप्रधानमन्त्री विजय कुमार गच्छेदारले विभिन्न क्षेत्रका निर्माण व्यवसायीहरूलाई सम्मान गर्नुभएको हो।
नेपाल निर्माण व्यवसायी महासंघले विभिन्न उत्कृष्ट निर्माण कम्पनीहरूलाई सम्मान गरेको छ। यसपटक उत्कृष्ट जिल्ला निर्माण व्यवसायीहरूको तर्फबाट एफक्यान अवार्ड पाउने जिल्ला निर्माण व्यवसायी संघहरूमा तनहु, धनकुटा, झापा, दार्चुला, भक्तपुर र रसुवा निर्माण व्यवसायी संघ रहेका छन्। त्यसैगरी उत्कृष्ट निर्माण कम्पनीहरूमा कन्काई इन्टरनेसनल बिल्डर्स, नेपाल आदर्श निर्माण company, Roshan construction, Lumbini construction, Barahi Lama निर्माण सेवा कम्पनी, नयाँ बाटो निर्माण सेवा, खुसबु निर्माण सेवा, कार्की बन्धु कन्स्ट्रक्सन, उदयदेव निर्माण सेवा, मनोज निर्माण सेवा, सुन्दर निर्माण, सुस्निनर निर्माण सेवा, Shivaram construction private limited, RR construction, YPR निर्माण सेवा, अब्दुल्ला कन्स्ट्रक्सन, शशिधर निर्माण सेवा तथा जयकाली माता निर्माण सेवा कम्पनी रहेका छन्। त्यसैगरी उत्कृष्ट इन्जिनियर ग्रेजुएटतर्फ अङ्कित निर्माण सेवा तनहुँका सञ्चालक सदस्य रहेका छन् भने उत्कृष्ट इन्जिनियर निर्माण क्षेत्र रहेका छन्। त्यसैगरी विभिन्न निर्माण क्षेत्रमा क्रियाशील निर्माण व्यवसायी तथा व्यक्तित्व र सङ्घ संस्थाहरूलाई प्रधानमन्त्री केपी शर्मा ओली र उपप्रधानमन्त्री विजय कुमार गच्छेदारले चितवनको सौरामा आयोजित 18औं साधारण सभामा सम्मान गर्नुभएको हो। निर्माण व्यवसायी महासंघले हरेक वर्ष निर्माण क्षेत्रमा उत्कृष्ट काम गरेका सङ्घ संस्था र व्यक्तित्वहरूलाई सम्मान गर्ने गरेको छ।
हामी निरन्तर बिजनेस न्युजमा छौँ। अब बाँकी न्युज। बिना सूचना नहरमा पानी बन्द गरेपछि मर्कामा परेका भन्दै मोरङ र सुनसरी जिल्लाका कृषकहरू आन्दोलित भएका छन्। कुनै जानकारी र पूर्व सूचना बिना नै पानी बन्द गरेपछि आफूहरू खेतीपातीलाई असर पारेको भन्दै किसानहरू आन्दोलित बनेका हुन्।
जल उपभोक्ताहरूको सहमति र सहकार्यमा सुनसरी मोरङ सिँचाइ योजनाले नहरमा पानी बन्द गर्ने र खोल्ने गरिरहेकोमा कृषकहरूलाई जानकारी नै नदिई मर्मतका नाममा पानी बन्द गर्दा हिउँदे मकै, सूर्यमुखी खेती, तरकारी खेती र चैते धान बाली प्रभावित भएको कृषकहरूले बताएका छन्। सुनसरी मोरङ सिँचाइ योजनामा सम्बद्ध 19वटा जल उपभोक्ता समितिका प्रमुखहरूले बुधबार पत्रकार सम्मेलनको आयोजना गरी तत्काल नहरमा पानी सुचारू गर्न माग गरेका छन्।
मिलेर सल्लाह गरेर ल त यसै यो बेलादेखि यो बेलासम्म नहर बन्द गरेर काम गरौँ। तर विगतमा यो हाम्रो शिशिर कोइरालाजी आएपछि यो सब उपभोक्ता सुभोक्ता केही मतलब छ, उहाँले आफ्नै मनले नहर बन्द गर्ने चैत 6 गतेदेखि उहाँले डिक्लेरेसन गर्नु भने अनि हाम्रो भनाइ के छ भने तपाईँले चैत 6 गतेदेखि नहर बन्द गर्नु योभन्दा अगाडि जानकारी गर्नुपर्ने, सल्लाह गर्नुपर्ने, मिटिङ गर्नुपर्ने।
हामी प्रतिनिधिहरूलाई सुनसरी मोरङ सिँचाइ आयोजनाले कुनै पनि रेस्पोन्स गरेन। पानी छोड्दाखेरि पनि उसले एकलौटी डिसिजन गरेर पानी छोड्दा भन्दा पानी बन्द गर्यो। अहिले किसानहरूको माग छ पानी चाहिँ नभई नहुने।
सुनसरी मोरङ सिँचाइ योजना अन्तर्गत 53 किलोमिटर मूल नहर छ भने सो आयोजनाबाट मोरङ र सुनसरीको 68,000 हेक्टर जग्गामा सिँचाइ सुविधा पुग्दै आएको छ। सुनसरी मोरङ सिँचाइ योजनाका योजना प्रमुख शिशिर कोइरालाले चैतमा भन्दा असार महिनामा धेरै क्षेत्रफलमा लगाइने धान बालीका लागि पानी व्यवस्थापन गर्नुपर्ने भएकोले नहर सफाई र मर्मतको काम गर्न पानी बन्द गरिएको जानकारी दिनुभयो।
बागलुङमा सञ्चालित अधिकांश मासु व्यवसायीहरू करको दायरामा आउन सकेका छैनन्। पछिल्लो समयमा मासुको लागि व्यावसायिक पशुपालन गर्ने क्रम बढेसँगै मासु पसलहरूको संख्या पनि उत्तिकै थपिन थालेका छन्। तर जिल्लामा कति मासु पसल छन् भन्ने तथ्याङ्क कुनै सरोकारवाला निकायसँग छैन।
जिल्ला पशु सेवा कार्यालयमा जिल्लामा कति मासु पसल सञ्चालनमा छन् भन्ने लेखाजोखा नै छैन। जिल्ला पशु सेवा कार्यालयबाट नै सिफारिस लिएर मात्रै नगरपालिका र घरेलु तथा साना उद्योग कार्यालयमा दर्ता हुनुपर्ने कानुनी प्रावधान रहेको छ। मासु व्यवसायहरूको छाता संगठन मासु व्यवसायी संघ बागलुङमा पनि थोरै मात्र मासु पसलहरू दर्ता भएका छन्। संघका कोषाध्यक्ष कृष्ण कार्कीका अनुसार 71वटा मासु पसल मात्रै दर्ता भएका छन्, जसमध्ये 5 बङ्गुर, 2 माछा, 5 बोका र 60वटा कुखुराका मासु पसल दर्ता भएका छन्। उता बागलुङ नगरपालिका कार्यालयमा भने 94वटा मासु पसल दर्ता भएका छन्। यस्तै साना उद्योग तथा फर्महरू दर्ता गर्नुपर्ने घरेलु तथा साना उद्योग कार्यालयमा भने जम्मा 44वटा मासु पसलहरू दर्ता भएका छन्। जिल्ला पशु सेवा कार्यालयका वरिष्ठ पशु विकास अधिकृत डाक्टर गोपाल गिरीका अनुसार मासु पसलहरू अनिवार्य रूपमा घरेलुमा दर्ता हुनुपर्ने हुन्छ। कतिपय पसलहरू भने 3वटै कार्यालयमा दर्ता भएका छन्।
घरेलुमा सम्बन्धित व्यक्तिले निवेदन दिनुपर्ने मासु पसल स्थापनाको लागि, अनि उसले चाहिँ जिल्ला पशु सेवा कार्यालयलाई प्राविधिक दृष्टिकोणले उपयुक्त छ कि छैन भनेर हामीले निरीक्षण गर्नुपर्ने हो। निरीक्षण गरिसकेपछि मात्रै अनि घरेलुमा दर्ता भएर त्यसरी मासु पसल स्थापना हुनुपर्ने।
मासु पसलहरूको दर्ता प्रक्रिया झन्झटिलो हुने भएकोले कम मात्रामा दर्ता हुने गरेको छ। दर्ता गर्नु पूर्व मासु पसलका मापदण्ड पूरा गर्नुपर्ने हुन्छ, तर औँलामा गर्न सकिने बाहेक अन्यमा मासु पसलका कुनै पनि मापदण्ड पार नगरेको पशु सेवा कार्यालयका पशु स्वास्थ्य प्राविधिक केशव शर्माले बताउनुभयो। मापदण्ड पूरा गर्न नसक्नु नै दर्ता प्रक्रियामा आउन नसक्नुको प्रमुख कारण मानिएको छ। एउटै पसललाई नगरपालिका, घरेलु तथा मासु व्यवसाय समितिमा दर्ता गर्दा आर्थिक भार धेरै पर्ने भएकोले पनि दर्ता कम भएको मासु व्यवसाय समितिका कोषाध्यक्ष कार्कीको भनाइ छ।
बागलुङ जिल्लामा चाहिँ जति भए पनि घरबेटीहरूले 5 वर्षदेखि 10 वर्षसम्मको लागि चाहिँ घर चाहिँ सम्झौता दिनुपर्ने हुन्छ। त्यो चाहिँ नभएसम्म हाम्रो चाहिँ घरेलु र यो करले उसले चाहिँ हामीलाई त्यो दर्ता गर्दैन। त्यसै कारणले गर्दाखेरि 5 वर्षदेखि 10 वर्षको सम्झौता गर्नको लागि घरबेटीहरू त्यो मान्दैनन्। त्यसै कारणले गर्दाखेरि उनीहरू पनि अन्यलमा परिरहेका छन्। मासु पसलहरू पनि त्यो नभएको कारणले उनीहरू दर्ता गर्नको लागि गाह्रो भइरहेको छ।
बेला बेलामा मासु पसलहरूको अनुगमन पनि हुने गरेको छ, तर अनुगमनका क्रममा देखिने कमजोरी सुधारिएको भने पाइएको छैन। जिल्ला प्रशासन, प्रहरी, पशु सेवा कार्यालय तथा उपभोक्ता मञ्चद्वारा गरिने अनुगमनले हालसम्म कुनै पनि परिवर्तन ल्याउन नसकेको पशु सेवा कार्यालयका प्रमुख गिरीले स्वीकार गर्नुभयो। यति बेला देशभर स्वच्छ र सफा मासु उत्पादन र उपभोग बढाउँ भन्ने नारासहित सप्ताहव्यापी कार्यक्रमहरू चलिरहेका छन्। यसै सन्दर्भमा बागलुङमा मंगलबार र बुधबार 37वटा पसलको अनुगमन गर्दा 75% पसलहरू दर्ता नभएको पाइएको छ। न्युज 24 टेलिभिजनका लागि बागलुङबाट टिभी जर्नलिस्ट युवराज कणेलको रिपोर्ट।
जिल्ला विकास समिति कैलाली र स्थानीय पूर्वाधार विकास तथा कृषि सडक विभाग डोलीडार बीच सम्झौता पत्रमा हस्ताक्षर भएको छ। परियोजनाले कैलालीका 6वटा पहाडी गाविसमा खानेपानी तथा सरसफाईको कार्यमा कार्य गर्ने सम्झौता पत्रमा उल्लेख गरिएको छ। डोलीडार अन्तर्गत फिनल्यान्ड सरकार र नेपाल सरकारको संयुक्त लगानीमा सञ्चालित ग्रामीण जलस्रोत व्यवस्थापन परियोजना तेस्रो चरणका टिम लिडर कारी लेपानेन, जिल्ला विकास समिति कैलालीका स्थानीय विकास अधिकारी केशव विमली र ग्रामीण जलस्रोत व्यवस्थापन परियोजना संयोजक प्रेमदत्त भट्टले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको थियो। परियोजनाले कैलालीका निगाली, सहजपुर, मोहन्याल, पन्जौन, खैराला र सुगरखाल गाविसमा काम गर्नेछ। 2063 सालदेखि परियोजनाले कैलाली जिल्लामा खानेपानी तथा सरसफाईमा काम गर्दै आइरहेको परियोजनाका deputy team leader Narayan Prasad वाग्लेले बताउनुभयो।
अहिले आएर कैलाली जिल्लामा 6वटा गाविसहरूमा कार्यक्रम सञ्चालन रहेको छ र 6वटा गाविसमा हामीले 2019सम्ममा सबै जनतालाई खानेपानीको सुविधा उपलब्ध गराउने र सरसफाई घोषणा भइसकेका पूर्ण सरसफाई खुला दिशामुक्त घोषणा भइसकेका गाविसहरूमा पूर्ण सरसफाई क्रियाकलापहरू सञ्चालन गर्ने र समुदायको जीविकोपार्जनको लागि आयार्जनका क्रियाकलापहरूलाई निरन्तरता दिने भन्ने कार्यक्रम छ।
फिनल्यान्ड सरकार र नेपाल सरकारको संयुक्त लगानीमा सञ्चालित परियोजनाले सुदूरपश्चिमको कञ्चनपुर बाहेकका 8 जिल्ला र मध्यपश्चिमको दैलेख र हुम्ला गरी 10 जिल्लामा खानेपानी, सरसफाई, लघु विद्युत लगायतका क्षेत्रमा कार्य गर्दै आइरहेको परियोजना संयोजक प्रेमदत्त भट्टले जानकारी दिनुभयो।
ग्रामीण जलस्रोत व्यवस्थापन परियोजना नेपाल सरकार र फिनल्यान्ड सरकारको संयुक्त लगानीमा सञ्चालित परियोजना हो र यसले सुदूरपश्चिमाञ्चल क्षेत्रका 8वटा जिल्ला कञ्चनपुर बाहेक र मध्यपश्चिमाञ्चल विकास क्षेत्रका दैलेख र हुम्ला गरी 10वटा जिल्लामा कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ र यसको मुख्य क्रियाकलापहरूमा खानेपानी, सरसफाई, साना सिँचाइहरू, लघु जलविद्युत अनि वातावरणीय संरक्षणका कुराहरू, सहकारी र जीविकोपार्जनका क्रियाकलापहरू सञ्चालन गर्दै आएको छ।
फिनल्यान्ड सरकारको सहयोगमा सञ्चालित ग्रामीण जलस्रोत व्यवस्थापन परियोजना तेस्रो चरण र नेपाल सरकार बीच सम्झौता गत मंसिर 24 गते भएको थियो, जस अन्तर्गत 8 फागुन 2072 देखि काम सुरु गर्ने र 16 फागुन 2077 मा कार्य सम्पन्न गर्ने उल्लेख गरिएको छ। बुधबार नेप्से 7.06 अङ्कले घटेर 1362.98 अङ्कमा कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
मंगलबार 58 करोड कारोबार भएको शेयर बजारमा बुधबार 69 करोड भन्दा बढीको कारोबार भएको छ। दिनभरमा 123 वटा कम्पनीको 9,58,713 किता शेयर 2886 पटक भएको खरिद बिक्रीबाट 69,79,64,206 रुपियाँ बराबरको कारोबार भएको हो। परिसूचक भने साताको दोस्रो दिनदेखि नै घट्ने क्रम रहेको छ। बुधबार शेयर बजारमा बीमा समूहले ओह्रालो लागेको छ। बीमा समूहको शेयर सबैभन्दा धेरै 117.14 अङ्कले घटेको छ। वाणिज्य बैंक र विकास बैंक क्रमशः 8 र 2.46 अङ्कले घटेका छन्। होटल, जलविद्युत र फाइनेन्स समूह भने बढेका छन्। सबैभन्दा धेरै जलविद्युत समूह 18.66 अङ्कले बढेको छ। त्यस्तै होटल र फाइनेन्स क्रमशः 12.66 र 7.22 अङ्कले बढेका छन्। अन्य समूह भने बुधबार कारोबार विहीन रह्यो।
बिजनेस न्युजको अन्त्यमा यस समयसम्मका बिजनेस हेडलाइन्स पुनः एकपटक। एसियाली विकास ब्याङ्क एडिबीले आगामी आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि 4.8% पुग्ने प्रक्षेपण रहेको अनुमान, यो वर्ष 1.5%मा सीमित रहने। अवरुद्ध निर्माण कार्यहरूका लागि थप एक वर्षको समय दिने सरकारको तयारी। सरकार गुणस्तरहीन नभई सस्तोमा राम्रो कामको पक्षमा रहेको प्रधानमन्त्री ओलीको भनाई। विकास निर्माणको लागि काम गर्ने वातावरण बनाइदिन निर्माण व्यवसायीहरूको सरकारसँग माग। निर्माण व्यवसायलाई प्रतिस्पर्धी र मर्यादित बनाउने महासंघको प्रतिबद्धता। अधिकांश मासु व्यवसायीहरू करको दायरा भन्दा बाहिर, मासुजन्य व्यवसायीहरूको संख्या बढे पनि करको दायरामा ल्याउन नसकेको भनाई। बुधबार नेप्से 7.06 अङ्कले घटेर 1362.98 अङ्कमा कारोबार। सेयरमा लगानीकर्ताहरू अन्यलमा, लगानीकर्ता पछिल्लो पटक बढ्दो ससंकेत। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।